यो तृतीय स्थान प्राप्त गर्ने खेलाडीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन म जुम्ली एकता सेवा समाजका सांस्कृतिक सङ्घका संयोजक आदरणीय व्यक्तित्व विष्णुकान्त आचार्यज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आज आफ्नो प्रतिभालाई यहाँ उजागर गर्नुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, जनप्रतिनिधिज्यू, पत्रकार मित्र, सुरक्षाकर्मी सम्पूर्ण यहाँ यस्तो टन्टलापुर घाममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक हार्दिक हृदयदेखि हाम्रो जुम्ली एकता समाज हृदयदेखि स्वागत गर्न चाहन्छ। खेल खेल्दा हारिन्छ, जितिन्छ। मैले पनि कैयौँ ठाउँमा हारेको छु, कैयौँ ठाउँमा जितेको छु। यस्तो यो परिस्थितिले हार भन्नु नै त्यो सफलता हो। पछि प्राविधिक कारण कसैको ड्रेस नमिलेको हुन्छ, कसैको शब्द नमिलेको हुन्छ, कसैको ताके शब्द नमिलेको हुन्छ। मूल्याङ्कन समितिले त्यो मूल्याङ्कन गरेर निर्णय गरेको हुन्छ। यसलाई शिरोधार गरिदिनु हुनेछ। आगामी हाम्रो कार्यक्रममा यसरी नै भेला होइदिनु हुनेछ भन्ने म सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यो जनै पूर्णिमा साउन पुनीका पैठ भन्ने कार्यक्रम, कहिले म बाँकेमा बस्छु घर सिजा खोला, अहिले म बाँकेमा बस्छु घर सिजा खोला, यस्तै यस्तै कार्यक्रम हजुर आउनुहोला, यस्तै यस्तै कार्यक्रम हजुर आउनुहोला। धन्यवाद।
धन्यवाद। टिम लिडरज्यूलाई रु 2000 र प्रमाणपत्र। त्यस्तै कृपया रु 5000 र प्रमाणपत्र प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
हामी सहभागी भएर हाम्रो भाषा र वेशभूषालाई चाहिँ जगेर्ना गर्नका लागि हामीले जो प्रयत्न गर्यौँ, यो सबैभन्दा ठुलो कुरो थियो भन्ने कुरा मैले महसुस गरेको छु। हिजो कर्णाली एकता समाज हुँदै गर्दा बहिनी मनु अधिकारी र म तिलक बुढाले सायद बिरलै घरहरू होलान् कर्णालीका अञ्चलका, साबिक कर्णाली अञ्चलका घरहरू नभेटेका, हामीले हिजोदेखि लागिरहेका छौँ। म केही वर्ष 6-7 वर्षदेखि कालीकोटमा छु। म अहिले कालीकोट जिल्ला पलाता गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हो र पालिकाको प्रवक्ता हो। त्यस कारणले गर्दा मैले यता चाहिँ चासो र अलिकति कम दिए जस्तो लाग्यो र आज मौकाले सहभागी हुनका लागि आएको हुँ। मलाई चाहिँ म थर्ड आएँ भन्ने कुरामा कुनै पनि उ छैन। हामी जो चाहिँ स्थान लिएका छौँ त्यो हाम्रै कारणले लिएका छौँ भन्ने कुरा मैले आफै बुझेको छु। यहाँहरूको जो टिम छ, मूल्याङ्कनको टिम एकदमै राम्रो गर्नुभएको छ। फेरि पनि मूल कुरो त के हो भन्दाखेरि हाम्रो भाषा र संस्कृतिलाई पहिचान दिनका लागि हाम्रो जुम्ली सेवा समाजले अझै पनि कोसेढुङ्गा साबित भएर एउटा राम्रो तरिकाले अगाडि बढ्नेछ। अझ भन्दाखेरि कर्णाली सेवा समाजलाई फेरि बिउताएर समग्र कर्णालीका बासिन्दाहरूलाई अप्ठ्यारो पर्यो भने, त्यहाँको भाषा वेशभूषालाई झल्काउने किसिमका कामहरू गर्नु पर्यो भने सबैमा कर्णालीका सबै एक हातेमालो गरेर अगाडि बढ्नुहुनेछ र हामीले पनि टाढाबाट भए पनि गर्नुपर्ने सहयोगमा कमी रहने छैन भन्ने कुरा राख्दै म आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
आजको यस कार्यक्रमलाई समापन गरिदिन आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका सञ्चालकजी। आजको यस कार्यक्रमलाई सहभागी भई हरेक तह तब्काबाट सहयोग गरिदिने हुने सम्पूर्ण यहाँका सहयोगदाता सहभागी सबै जुम्ली अथवा कर्णाली सेवा समाजका आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो कार्यक्रमको लागि भव्यको लागि र हाम्रो सफल गरिदिनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आगामी आउने दिनहरूमा फेरि यहाँभन्दा पनि हामी अर्कै तरिकाले भव्य र सभ्यका साथ हामी तपाईँहरूको सामने उपस्थित हुनेछौँ। तपाईँहरू सबैले यो हाम्रो निःशर्त सेवा हो, तपाईँको कलालाई जगाइराख्ने हाम्रो उद्देश्य हो, हाम्रो मौलिकतालाई जगाइराख्ने हाम्रो उद्देश्य हो। यसै उद्देश्यको बावजुद तपाईँहरूको सहयोग र समर्थनबाट हामीले यो काम गर्न गइरहेका छौँ।